चाडपर्व नजिकिएसँगै सङ्घीय राजधानीबाट झन्डै 20 लाख नागरिक गृह जिल्ला फर्कने अनुमान छ। यस्तोमा धेरैजसो यात्रु नागढुङ्गा नाका र त्यसमा पनि पृथ्वी राजमार्ग हुँदै बाहिरिन्छन्। हजारौं यात्रुहरू बाहिरिने क्रममा राजमार्ग क्षेत्रका होटल तथा खाजाघरहरूमा केही न केही खाना खाने गर्छन्। यसरी उनीहरूले खाने खाना कति स्वास्थ्यका लागि हानिकारक पनि हुन सक्छ। यात्रुहरू नठगिउन् र उनीहरूले खाने खाना स्वस्थ होस् भन्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय धादिङले चाडपर्व लक्षित अनुगमन सुरु गरेको छ। विशेष गरी होटल, रेस्टुरेन्ट तथा खाजाघरलाई ध्यान दिँदै अनुगमन सुरु गरेको सरोकारवाला निकायको भनाइ छ। सरसफाई नगर्ने, एमआरपी भन्दा बढी मूल्य लिने, अखाद्य वस्तु बेच्नेलाई कानुन अनुसार कारवाही पनि गरिँदै आएको प्रशासनको भनाइ छ।
एमआरपीमा बेच्नुपर्छ भनेर हामीले जनचेतना पनि जगाएकै छौँ। धेरै ठाउँमा हामीले चाहिँ अनुगमन गर्दा सुझाव पनि दिएका छौँ। त्यो हुनाले एमआरपीमा बेच्न पाइँदैन। यताकता कसैले बेचिहाल्यो कसैले भने त्यो चाहिँ कसुर गर्यो, त्यो गल्ती गर्यो, त्यो गल्ती गरेकोलाई चाहिँ हामीले त्यसलाई चाहिँ नियमअनुसार, हाम्रो चाहिँ ऐनअनुसार, हामीले चाहिँ नियमावली अनुसार हामीले चाहिँ उहाँहरूलाई चाहिँ कारवाही पनि गरेका छौँ।
उपभोक्ता चाडपर्वमा ठगिने सम्भावना बढी हुने भएकाले अनुगमन बढाइएको उद्योग वाणिज्य कार्यालय धादिङ बताउँछ। अनुगमनबाट केही सुधार भए पनि अझै सुधार गर्न आवश्यक रहेको अनुगमन टोलीको भनाइ छ।
यो अनुगमन चाहिँ तपाईँको नियमित पनि हुन्छ र यो चाडपर्वको बेला चाहिँ अलिकति बढी आर्थिक क्रियाकलापहरू हुने भएकोले, मान्छेको मुभमेन्ट पनि बढी हुने भएकोले गर्दाखेरि चाहिँ अब उपभोक्ताहरू मारमा पर्ने, उपभोक्ताहरू चाहिँ ठगिने सम्भावना चाहिँ यो चाडपर्वको बेला अलिक बढी हुने भएकोले यो बेला चाहिँ अलिक बढी हामी सक्रिय हुने हो। अरू बेला पनि हामीले चाहिँ नियमित रूपमा अनुगमन गरिरहेकै हुन्छ।
निरन्तर अनुगमनको प्रभाव केही हदसम्म परेको यात्रु तथा उपभोक्ताहरूको भनाइ छ। खास गरी पानी लगायतका सामग्री एमआरपीमै पाउन थालेको यात्रुहरू बताउँछन्। सरसफाई र स्वच्छ खानामा ध्यान दिनुपर्ने यात्रुको सुझाव छ।
यही होटल, यही पसलहरूमा हामीले खाएर जाँदाखेरि पहिला, आजभन्दा 2-4 महिना अगाडि यात्रा गरेर जाँदाखेरि त्यही पानीलाई 30 रुपियाँ 35 रुपियाँसम्म तिरेर हामीले यही बाटोमा खाएको। आज 25 रुपियाँ 20 रुपियाँमा यहाँको एमआरपी मूल्य अनुसार नै हामीले पायौँ।
होटेल व्यवसायिक भनेको त एउटा सेवा गर्न बस्नुभएको नि, अनि त्यो भएर कारणले गर्दाखेरि चाहिँ हेल्थको लागि चाहिँ खाना स्वच्छ सफा हुनु पर्यो। दुई पैसा कस्ट बढी भए पनि होइन, तिर्न त जसरी मान्छेले तिरिरहेको हुन्छ नि।
अनुगमनका क्रममा केही होटल कारवाहीमा परेका छन्। उनीहरूले आगामी दिनमा कमी कमजोरी सच्याउने प्रतिबद्धता जनाएका छन्।
सुधार त गरिरहेकै छौँ, बाइचान्स मिस्टेकले भयो सर त्यो चाहिँ होइन। हामी पसलबाट अस्ति बिहान लिएर आएको, रेट नहेरिकन ल्याउनाले कमजोरी हाम्रै भयो। अनुगमनलाई राम्रो हिसाबले सुधार्ने मौका दिनुभएको छ।
खासै सर अब एउटा हामीले जानकारी नभएर खास अहिले परेको। अब नेक्स्ट टाइमबाट यस्तो हुन्छ सर, हामी अब एकदम हजुरले भनेको चाहिँ गर्छौँ।
यो आर्थिक वर्ष 2081-82मा धादिङमा 9 पटक अनुगमन गरिएको छ भने 56वटा फर्महरूमा टोली पुगेको छ। त्यस्तै 9वटा फर्मलाई लापरवाही गरेकोमा कारवाही गरी 3,65,000 जरिवाना तिराइएको छ। अनुगमनपछि केही होटलहरू सुधार हुँदै आए पनि अझै पनि धेरै होटल र खाजाघरहरूमा बढी मूल्य लिने, अस्वस्थ खाना बेच्ने गरेको गुनासो आएकाले अझै पनि अनुगमन बढाउन र कारवाहीको दायरामा ल्याउन भने आवश्यक छ। त्यस्तै धादिङमा जस्तै अन्य जिल्लाहरूले पनि अनुगमन तीव्र पार्न आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।